तिमीहरू 10 जनासँग चढेर आउँदा सही हो नि, हामी चाहिँ एकजनासँग बोल्दा खिसिक्क हाँस्दाखेरि तिमीहरूलाई नराम्रो हुने, मन दुख्ने, पेट पोल्ने हुन्छ भने हाम्रो चाहिँ तिमीहरू अरूसँग बोल्दा मन दुख्दैन? त्यो नि हाम्रो मन हो नि त। तिमीहरूलाई एक ठाउँमा त्यति एकछिन राखिदिउँ त, अनि कतिको डा जलस हुन्छ। तिमीहरू 10 जनासँग नाच्नुहुन्छ भने हामी पनि हुन्छ। तिमीहरूले घरमा बिहा गरेर अर्को भित्राउनुहुन्छ भने हामीले पनि भित्राउनुहुन्छ। उल्टो जमाना आएछ, थाहा छैन बेबीहरू? जमाना उल्टो थाहा हुँदा हुँदै हेलो केटीहरू केटाहरूको कुटै खाएर बस्छ त्यस्तै ह। म भए त चयन गरिदिन्थेँ। महिला कसलाई के भने 10 कति किलो छ अरे ल के भनेर नाम पनि फेकेर रहेछ के भनेर तेरो बुढीको जस्तो यत्रो हो र स्याउको गेडा जस्तो। तिमीहरूले जस्तो कमेन्ट गर्छ त्यस्तो उत्तर दिन्छु नि फेरि। सुन्तलाको गेडा जस्तो हो त। तिमीहरूले जस्तो जस्तो कमेन्ट गर्छ त्यस्तो त्यस्तै रिप्लाई पाउँछ मेरोमा चाहिँ। म छुर्पी खान्छु यार, जाठाहरू कमेन्ट कस्तो गर्छ। घरमा दिदीबहिनी छैन तिमीहरूले? दाजुभाइको नि त्यही बुढी हो, दाजुभाइले नि त्यही अर्काको छोरी ल्याउने हो, दाजुभाइको नि त्यस्तै हुन्छ, दिदीबहिनीको पनि त्यस्तै हुन्छ। थोरै सो गरेर बस्या हो र हामीले के गरेछ? बाउआमाले नि त्यही गरेर जन्माएको हुन् क्या, बुझ्यो? कसैले पनि त्यो उ गरेर गरेको हुँदैन। नाटक बढी कमेन्ट गर्न नआइज, गधारहरू सिकाउन नआइज। ठाउँ हेर पहिला। तिमीहरू नेपाल बसेर त्यो लुङ्गी र फरेर आएर बस्या जस्तो होइन कि तिमीहरूको बुढी धोक्रोभित्र पस्या जस्तो होइन, बुझ्यो? तेरो दिदी बहिनीले 200 200 भनेर माल भनेर बसिरह होला, काम अर्कै गरिरह होला, मलाई यहाँ सबक सिकाउन आउँछ। जो आफू भित्र सटेर बसेको हुन्छ नि, भित्र राम्री बनेर म यस्तो त्यस्तो भन्छ नि, 10 जनासँग सुतेर आएछ हुन्छ, बुझ्यो? मलाई नसिकाए, म ठाउँ अनुसार चल्ने हो। जे युरोप हो युरोप, त पेन्टी र ब्रा लाएर हिँड्ने ठाउँ हो, के सोच्छस् तिमीहरूले? म नेपाल हुँदा नै यस्तै हो। आफू सही छ भने संसारै सही देख्छ, आफू गलत छ भने संसार बुझिस्? त्यही पनि गर्मी मौसममा यस्तो गर्मी छ, त्यो पिचको मातुरी कुन चाहिँ रहेछ फेक आइडी ल्याउने पिचको? म त क्रुसियातिर छु नि हजुर, आफ्नो बसाइ कता हो भने म क्रुसिया हो हजुरलाई। जाठाहरू सिकाउन आउँछ मलाई, छि। फेक एकाउन्टबाट आउँछ, रेल आइडीबाट आइज नि यार भुनलाई त, टक टु टक गर्नलाई त, टक टु टक गर्न नि अझै रेल आइडीमा मजा हुन्छ यार। यस्तो फेक एकाउन्टबाट के मजा हुन्छ तिमीहरूसँग गफ गर्नु, झगडा गर्न के मजा? भाग्यमानी मान्छे हजुरले कसरी थाहा भयो हजुरलाई म भाग्यमानी छु भनेर? म 7 महिनामा जन्मेको, मेरो देब्रे आँखा हल्का उछ नि त, त्यही भएर होला हो। 7 महिनामा जन्मे हो, हर कुरा इच्छा पुरा हुन्छ मेरो, अहिलेसम्म पुगिरहेछ। ढिलो चाँडो 7 महिनामा जो कोही जन्मिएर भाम पार्छ।
मेरो बाबा मम्मीको कति राम्रो किस्मत छ, म जस्तो छोरी जन्माएर मेरो दाजुभाइ छैन, बुझ्यौ? जे भने त्यही गरिदिएको छु अहिलेसम्म मेरो बाबा मम्मीको लागि मैले पहिल्यैदेखि। बाबा आमाको छोरा नि मै हो, छोरी पनि मै हो। ज्वाइँ होइन छोरा हो मेरो बुढा।
सबै फुलेर तिम्रै हुँदा नि अलप मात्र पर्यो सल्लाह गरेर टाढी।
सब इच्छा मेरो मम्मी ड्याडीको अहिलेसम्म मैले पुरा गरेको छु, बुझ्यौ? बच्चैदेखि मैले दुःख गरेर पनि मेरो बाबा मम्मीको लागि जे पनि गर्न तयार भएको मान्छे मै हो। नराम्रो काम पो गर्नु भएन त।
कहाँ हो मेरो श्रीमान? तिमीले खोजेको मान्छे म होइन। सुन्न सक्छौ मेरो
आउँदैन नि दिदी, बहिनी हुनुहुन्छ न? हुनुहुन्छ बहिनी सानै भन्नु न, मेरो लागि त सानै 8-9 वर्षको डिफ्रेन्स छ मेरो बहिनी, बच्चै छ, बच्चा पाए पनि बच्चै छ, मेरो लागि त बच्चै नै हो होइन। मेरो बहिनी सानै छ, बहिनीको लागि नि हेर्नुपर्छ नि। अहिलेसम्म त ज्वाइँ राम्रै हुनुहुन्छ, पछिको दिनमा आफैले हेर्नुपर्छ बिचरा।
अनुजीको डेथ बडीको भेषलाई उहाँको भेषमा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
बहिनीको लागि नि गर्नु परिहाल्यो नि होइन।
उसलाई मन्दिरमा
ओके हस्। मम्मी बाबा बहिनी दिदी सब मम्मी बहिनी दाई भाइ बहिनी नै हो। हेलो मङ्गलाश्री सन्चै हुनुहुन्छ? अँ जुत्ता नै कसले आएन म ड्युटीमा आएको। मेरो ड्युटी आज शनिबार अलिक स्लो ड्युटी हुन्छ कि कोही हुँदैन अफिसमा, म मात्रै हो नि त, आफ्नै काम हो। बडा दामी छ अरे, ब्रा लगाएको छैन, के को ब्रा देख्यौ तिमीले? तेरो आँखा चाहिँ कुचिल पर्ने बेला भएर रहेछ। ब्राको डोरी देखाएको छ तैँले? तेरो बुढीको जस्तो तलतिर पेटतिर झुन्डेको छैन क्या, लाउनु पर्दैन हाम्रो। तेरो बुढीले जस्तो दुनियाँलाई निचर्न दिएको होइन, बुझिस्? तेरो बुढीले जस्तो दुनियाँलाई फैलाएको हुँदैन हाम्रो।
माया गरे मैले घृणा पाएँ।
तँ त स्वर्ग पुग्छस् होला मलाई हेर्दा हो नि। हो र?
माया गरे मैले
जस्तो कमेन्ट आउँछ त्यस्तै उत्तर दिने हो होइन?
घृणा पाएँ। ढुङ्गै ढुङ्गै गुनासोको
तपाईँ राम्रो कमेन्ट गर्नुहोस्, म राम्रै रिप्लाई दिन्छु त।
परिमा।
म पहिल्यैदेखि यस्तै हो।
किन मरिन म, किन
तपाईँहरू म्यासेज के गर्नुहुन्छ इनबक्समा गएर? लाज लाग्दैन? Hi baby, how are you, number देऊ न वाट्सएप नम्बर। तपाईँहरूको म्यासेजको मेरो आन्सर आएको छ त्यहाँ? चाहे केटीको होस् चाहे केटाको होस्, अहिलेसम्म म्यासेजको रिप्लाई आएको छ? आएको छैन नि। बेबी घरमा बुढी हुँदा हुँदा सालाहरूको गेडा फुटाइदिनु पर्ने। आफ्नो घरमा बुढीलाई बेबी भनेको छैन होला, अर्काको बुढीलाई बेबी बेबी भन्छ प्राइभेटमा।
बनेको
त्यो टाइम बरु बुढीलाई देऊ क्या, छोराछोरीलाई देऊ, आफ्नो बाबुआमासँग गर बोल।
उसलाई सम्झेर
किन अर्कालाई बेबी भनेको अर्काको बुढीलाई? त्यो हेरेर तिमीहरूलाई एन्सर दिन्छु म।
के भुल गरे।
त्यो खालको टाइपको मान्छे होइन म। ओके हजुर, के छ हजुर? ठिक छ। इनबक्सको म्यासेजमा चाहिँ आँखा नलाए नि हुन्छ मङ्गला।